र विशेष हामी आज यस मिडियालाई यो कुरा जानकारी दिन चाहन्छौँ। सरकारले, केन्द्र सरकार होस् या राज्य सरकार होस्, बढ्दो बेकारीहरूलाई ध्यानमा राखेर, अब काम पाउने त कुरा आएन, काम त आफ्नै छोराछोरी, आफ्नै भाना भानिजलाई दिने सिस्टम सुरु भइहालेको छ। जसको चाहिँ आफन्त कोही छैन अफिसमा, स्कुलमा, कलेजमा, तीहरूको लागि चाहिँ सरकारले आफ्नो एउटा उद्योग धन्दा गरेर केही खानु, जीविका धान्नु भनेर चाहिँ विभिन्न प्रकारको लोन सुरु भएको छ। अब जसरी पश्चिम बङ्गाल सरकारले 10 लाखसम्म दिनुको लागि स्वामी विवेकानन्द स्वनिर्भर कर्म संस्थान प्रकल्प भन्छ यो। अब यो प्रकल्पमा 18देखि लिएर 45 वर्षसम्म परेको युवाहरूले लोन पाउनु सक्छ। अनि दोस्रो, प्राइम मिनिस्टरको उसबाट के भनेको छ भने, Prime Minister Employment Generation Programme भनेर यो छ, यसमा पनि 10 लाखसम्म पाउँछ भन्ने कुरा छ। साथै यो के अरे सेड्युल कास्ट सेड्युल ट्राइबको लागि एनएसएसडिसी भन्छ, एनएफएसडिसी भन्छ, त्यसबाट 30 लाखसम्म लोन दिने व्यवस्था छ भन्ने कुरा छ। र यो जम्मै कुरा भएको बादमा साथै विभागले लोन दिने कुरा गरे तापनि अहिले धेरै मान्छेले लोन एप्लाई गरेको छ, धेरैले लोन एप्लाई गरेको छ, तर कसैको केही भएको छैन। अब जसरी यो स्वामी विवेकानन्द पश्चिम बङ्गाल सरकारले 1,30,000सम्म चाहिँ तपाईँलाई सब्सिडी दिन्छ, गभर्मेन्टकै आफ्नो सेयर हो। तर यसमा चाहिँ तपाईँहरूलाई मैले यो किन भन्दैछु भन्दाखेरि कोअपरेटिभ ब्याङ्कको लागि झन्डै झन्डै कोअपरेटिभ ब्याङ्कले मात्रै यो पालि यो गरिब मान्छेहरूलाई, यो बेकारीहरूलाई, केही गरेर खान्छु भन्नेहरूलाई फाइनेन्स गर्नुपर्ने र दिनुपर्ने चाहिँ 15-16वटा केस उनीहरूलाई परेको छ। पेदुङमा नौवटा केस परेको छ, कालिम्पोङमा 14वटा जति परेको छ र एसबिआईलाई एउटा परेको छ, सिबिआईलाई लाभामा परेको छ, ग्रामीण ब्याङ्कलाई परेको छ पेदुङमा। र त्यस्ता केसहरू भए तापनि अब बेकारीले त एप्लिकेसन गर्यो, पुऱ्यायो एप्लिकेसन्स भर्यो, कुनी के गर, के गर, हामी गर्छौँ। आज बुझाएको झन्डै झन्डै 3 महिना, 4 महिना भइसक्यो। चिठी एक्जिक्युटिभ अफिसरले पठाएको चिठी, यो यतिजनाको लोन भएको छ के अरे कालिम्पोङ कोअपरेटिभ ब्याङ्कमा भनेर लेखेको चिठी, तर आज ठक्क 4 महिना लाग्यो। उनीहरू बिचरा ब्याङ्कमा जाँदै अफिसमा जाँदै, ब्याङ्कमा जाँदै अफिस। अब यसो गर्दा के हुन्छ भने पढेका छोराछोरी आफूलाई इन्सल्ट फिल गर्दैछ। त यो कुरा लिएर जब उनीहरूले हाम्रो सिपिएम पार्टीसित सम्पर्क राखेर सिपिएम पार्टीमा उहाँले जानकारी दिए, हेर्नुहोस् न, हामीले लोन गरेको, केही गरेर खान्छौँ भनेको, जीवन धान्ने एउटा व्यवस्था गर्छौँ भनेको थियौँ, तर खै ब्याङ्कले लोनै दिनु मान्दैन। यो विषय लिएर हामीले पार्टीको तर्फबाट यहाँको एलबिओलाई, तेन्जिङ शेर्पा जो यहाँ एलबिओ हुनुहुन्छ, लिड ब्याङ्क अफिसर, उहाँ र अरुण प्रकाश राईलाई उहाँको अफिसमा गएर भेट्यौँ। किन चाहिँ लोन दिने व्यवस्थामा ढिलाइ हुँदैछ, किन चाहिँ यो कारण? किनभने एकापट्टि गभर्मेन्टले भन्छ बेकारीहरूको समस्या समाधान हेतु हामी सब प्रकारको हेल्प गर्छौँ, तर यहाँ पहाडमा चढ्दै गएपछि कुनै प्रकारको हेल्पै छैन भन्दाखेरि उहाँहरूले भन्नुभयो, होइन, यो कोअपरेटिभ ब्याङ्कको चाहिँ अलिक 14-15वटा भएकोले गर्दा इन्क्वायरीमा जानु पर्दैछ, त्यस्तो भयो, त्यसले गर्दा ढिलो भएको। अरे बाबा, ढिलो भए त उसले त तलब पाउँछ नि त, उसले त दुनियाँभरको गएको गाडी भाडा पाउँछ, आएको गाडी भाडा पाउँछ, खाएको पैसा पाउँछ, तर बेकारीले त पाउँदैन नि त। र त्यसले गर्दाखेरि हामीले यो चाहिँ अन्याय हुँदैछ भन्दाखेरि उहाँहरूले भन्नुभयो, लिड ब्याङ्क अफिसरले भन्नुभयो, मैले उहाँलाई भनेँ, तपाईँले जे बोल्नु हुँदैछ हामी सिपिएम पार्टीबाट सोधेको, यसलाई चाहिँ अफिसियल बनाउँछौँ र मिडियासँग बात मार्दा भन्छौँ भन्दा उहाँले के भन्नुभयो, होइन, अहिले ब्याङ्कहरू चाहिँ अलिकति खुट्टा झिकेको कारण चाहिँ सबै एनपिए भएको छ, नन पर्फर्मिङ एसेट भन्छ, पैसा लियो, काम गर्छ, पैसा भएन भन्ने कुरा। र नन पर्फर्मिङ एसेट भएकोले गर्दाखेरि चाहिँ ब्याङ्कले पैसा दिनु अलिक ढिलाइ गर्दैछ। त्यति बेला हाम्रो भनाइ के थियो भने, त्यो एलबिओका अधिकारीहरूलाई म मेरो पार्टीको तर्फबाट सोधाइ गर्दैछु, तपाईँहरूको ब्याङ्क इम्प्लोइज युनियनको कन्फरेन्समा तपाईँहरूले एउटा रिपोर्ट पेस गर्नुभएको थियो, 7000 कर्पोरेट, 7000 भारतवर्षको धनी धनी मान्छेले पैसा लगेर तिरेको छैन, डिफल्टर छ। बमबस्तीको कुन चाहिँ कसले गाई किन्नु लोन लग्यो, नतिर्दा चाहिँ एनपिए। 7000 जना मान्छेले सरकारको यत्रो यत्रो पैसा खाएर जान्छ, एनपिए भएन त। नदिने बोजू आइतबार बार छ। र हामीले त्यति बेला भन्यौँ पनि, त्यो अफिसर भन्यौँ, ए हामीले चाहिँ गाई किन्दा लिएको, सानो के अरे ग्रिल दोकान खोल्दा लिएको कि लुगा सिलाउने दोकान खोल्दा लिएको पैसा चाहिँ हाम्रो चाहिँ एनपिए भयो। निरव मोदी, पूर्वी मोदी, मेहुल चोक्सीले 13,400 करोड खाएर भागे नि, केही छैन तिमीहरूको टाउकोमा। 13,400 करोड खाएर भाग्नेलाई चाहिँ तिमीहरूले त हजुर नमस्ते आउनुहोस् न पैसा तिर्नुहोस् भन्ने। हामीले केही गरेको छैन, हाम्रो गरिब नौजवान भाइ बहिनी छोराछोरीले केही गरेको छैन, उनीहरूलाई चाहिँ एनपिए पो भयो अरे। हर्षद मेहताले 9,000 करोड खाइदियो त, केही भन्नु सक्नु भएन त। विजय माल्यालाई त गाडीमा प्लेनमा हालेर पठायो त 9,000 करोड खानेलाई त। अन्त गरिब नौजवान बेकारीहरूलाई चाहिँ 30,000को लोन, 25,000 लोन, 2 लाखको लोनको लागि चाहिँ यो खालके जुन दुःख दिने कुरा आउँदाखेरि चाहिँ यो चाहिँ सही होइन भन्ने कुरा हाम्रो पार्टीले भान गर्छ। साथै यो पनि माग गर्छ, यस प्रकारको कुरालाई हामी सरासर नकार्छौँ र यो भन्छौँ यसरी अन्याय गर्नु भएन। बेकारीहरूको लागि जति जति सरकारले तय गरेको छ त्यो लोन दिनुपर्छ। र मैले अझै यो कुरा भन्नुपर्छ, मुद्रा लोन आमामामा, भारतको प्रधानमन्त्री दामोदर नरेन्द्र मोदीले के भन्यो, मैले बेकारीहरूको लागि, व्यवसाय गर्नेको लागि, सानो व्यापारीको लागि, महिलाको लागि एकदम ठुलो स्किम ल्याएको छु, त्यसलाई भन्छ मुद्रा लोन। मुद्रा लोन चाहिँ शिशु भन्छ, नानी अलिक पहिलो स्टेजलाई, शिशुमा चाहिँ 50,000सम्म बिना कागजपत्र, खालि तपाईँकोमा व्यापार गरेको ट्रेड लाइसेन्स हुनुपर्छ, त्यति मात्रै मा 50,000 दिनुपर्छ भन्ने कुरा छ। किशोर भन्छ अलिकति नौजवानहरूलाई, उसलाई 50,000देखि 5 लाखसम्म दिने कुरा छ। त्यसको बादमा तरुण भन्छ, जसलाई 5 लाखदेखि 10 लाखसम्म मुद्रा लोनमा नरेन्द्र भाइ मोदीले भन्नुभयो कि तपाईँहरूको बेकारीहरूको समस्यालाई हटाउनुको लागि यो गर्दैछु। म सोध्दैछु, स्टेट ब्याङ्कले आजसम्म मुद्रा लोनमा कति पैसा दिएको छ? 50,000 बाहेक कतिलाई दिएको छ? देखाओस्, 10 लाख दिएको, 10 लाख देखाएको देखाओस् स्टेट ब्याङ्कले। अह, दिएन, कहिले पनि दिएको छैन। मैले आफै गएर सोधेँ, अरे यो मुद्रा लोन त दिनुपर्ने भन्दाखेरि होइन, हामी त 50,000 मात्रै दिन्छौँ। बडा अचम्म, सरकारले एउटा कुरा गर्छ, ब्याङ्कले अर्को कुरा। त यस्तो अवस्थामा ब्याङ्कमा लोन एप्लाई गर्यो, तर यो एप्लाई गरिसकेपछि त्यो बिचराको त्यो भाइ बहिनीको, त्यो छोराछोरीको लोनको लागि ब्याङ्कमा जाँदा सोधिदिने मान्छे छैन। किन सोधिदिने मान्छे छैन भन्दाखेरि चाहिँ अब यस्तो भयो, मैले पैसा पाइनँ भनेर उसले कहाँ सोध्ने? ब्याङ्कमा गयो भने अहिले ऊ छैन भने ऊ छैन, यो छैन, त्यो छैन भनेर गर्छ। र अन्त आज के छ भने पहाडमा पञ्चायत पनि छैन। त पञ्चायत नहुँदा के भयो भने अफिसर राजा, उसलाई मन परे दिन्छ, नमन परे दिँदैन। स्वामी विवेकानन्द जुन चाहिँ नगरपालिकाबाट पठाएको कुरा, पञ्चायतबाट पठाएको कुरा लोनहरू, यसमा यदि तपाईँलाई लोन पाउनु ढिलो भयो, कुनै समस्या भयो भने कसलाई कन्ट्याक्ट गर्नु नम्बर दिएको छ। पश्चिम बङ्गालभरिको सबको नम्बर छ है, हेर्नुहोस् न, कालिम्पोङ र दार्जिलिङ नम्बरै छैन। कालिम्पोङ र दार्जिलिङ चाहिँ के भगवान्लाई कन्ट्याक्ट गर्नु? कुन भगवान्लाई गर्नुपर्ने? यहाँ नम्बर छैन है अब। अन्त कालिम्पोङ र दार्जिलिङ चाहिँ हावा मिठाई बेच्नु कि हावा मिठाई खानु भनेको हो कि? सरकारले यो ध्यान दिनुपर्छ। साथै यहाँ जसले लोन पास भयो भनेर डङ्का पिट्छ, तेरो तपाईँ लोन गरिदिए भन्नेहरू छ, उनीहरूलाई पनि मेरो सुझाव, एकपल्ट पेपर पढ, हेर, लोनीले लोन पाउने बेकारीले कसलाई सम्पर्क गर्नु भन्दा यसमा छैन कालिम्पोङ र दार्जिलिङको नाम भई। कुन चाहिँ फोन नम्बर गर्नु? मालदामा गर्नु? सिङ्जीको मान्छेले मालदा गर्नु, बमबस्तीको मान्छेले उता के अरे कुचबिहार गर्नु? दार्जिलिङलाई कालिम्पोङलाई खाली छ। र त्यसले गर्दाखेरि हामी यहाँ माग गर्छौँ, ठिक छ। फेरि अर्को कुरा हामीले भनिराख्नुपर्दा के हो भने प्री सेङ्सनिङ इन्क्वायरी भन्छ। लोन चाहिँ पास गर्यो, एप्लिकेसन गर्यो, लोनको लागि ब्याङ्कको मान्छे जान्छ या कोही जान्छ, बिचरा बेकारीले ब्याङ्कको मान्छेलाई गाडीमा लानु पर्यो, खाना खुवाउनु पर्यो, लिएर आएपछि आ तिम्रो त यो छैन चाहिँ हुँदैन भयो।
उसको इच्छामा यसो हेऱ्यो, घरमा मेरो हालखबर ठिक छैन, बस्ने सोफा सेट छैन भने चाहिँ उसले मेरो लोन हुँदैन भनिदिइहाल्छ। तर यसबाजी म कालिम्पोङको डिएमलाई सिपिएम पार्टीबाट धन्यवाद दिँदैछु। डिएमले स्पेसिफिक भन्यो अस्ति 2 दिन अगाडि मात्रै, कुनै पनि प्री स्याङ्सनिङ इन्क्वायरीमा बिना कारणमा, बिना भ्यालिड रिजनमा चाहिँ लोन काट्नु पाउँदैन। यस्तो लोन काटेको त कति छ यहाँ, कति छ मान्छे। म त तिनीहरूलाई लिएर आउनु सक्छु, उनीहरूले जुन प्रकार दुःख दिएको छ। र आज मिडिया तर्फबाट जनसाधारणलाई, पहाडको सम्पूर्ण पहाडको बेकारीहरूलाई म आह्वान गर्छु, बाबु हो तिमीहरू उठ, उभ, भन, प्राइम मिनिस्टर रोजगार योजनाको पैसा कसले पाउँछ सोध। यसमा कुनै पनि सिक्युरिटी चाहिँदैन। पश्चिम बङ्गालले गरेको यसमा त तिम्रो जति लोन लिन्छ त्यसको जमिन छ कि छैन, तिम्रो आफ्नो के छ सोध्छ। तर नरेन्द्र मोदीजीले भनेको कुरामा चाहिँ 30 लाख, 10 लाख लिनुहोस्, कुनै प्रकारको तपाईँले सेक्युरिटी राख्नु पर्दैन। र म अझै यो कुरा भन्दै जान्छु, कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा पहिला पहिला सेड्युल कास्ट, सेड्युल ट्राइबलाई सानो सानो व्यवसाय गर्नुको निम्ति लोन दिने गर्थ्यो। आज ठक्क 6 वर्ष भयो सेड्युल कास्ट, सेड्युल ट्राइब गरिब गरिब मान्छेहरूले, जसले सब्जी बेचेर खान्छ, जसले यसो दुई चारवटा फाटेको लुगा सिलाएर खान्छ, कुखुरा पालेर खान्छ, लोनै दिएन। मैले चुनौती दिएर भन्दैछु, कुन कुन विशेष मान्छेलाई जसलाई बाँड्नु दिएको छ, उसले विशेष विशेष मान्छेलाई दिएको छ, अलगडामा कसलाई दिएको छ त्यो हामीसँग रेकर्ड छ। र आज भन्दैछु, यो सम्पूर्ण कुरा कुनै व्यक्ति विशेषको गोजीबाट होइन, पश्चिम बङ्गाल सरकारले दिएको गरिब सेड्युल कास्ट, सेड्युल ट्राइबको लागि, जसमा चाहिँ 20,000 दियो भने 10,000 उसले तिर्नु पर्दैन, सरकारले तिर्दिन्छ, सब्सिडी पाउँछ। त्यसले गर्दाखेरि आज यो कुरा भएको छ। र म फेरि पनि भन्दैछु, त्यो एलबिओहरूलाई, जसले एलबिओहरूले अस्ति हाम्रो एनपिए भएको छ भन्दाखेरि सिपिएम पार्टीबाट यो माग गर्दैछौँ हामी, मैले 6 लाख रुपियाँको स्किम गर्छु भनेर लोन एप्लाई गरेँ। 6 लाख रुपियाँको स्किम मैले के के किन्नुपर्छ सबै बनाएर, इस्टिमेट बनाएर बुझाएँ। उनीहरूले हेऱ्यो, अँ ठिक छ, अब मलाई चाहिँ 6 लाखले मेरो काम चल्छ भनेपछि ब्याङ्कमा गएपछि उसले के भन्छ, भाइ तिम्रो 6 लाख रहेछ कि, तिमीलाई म 3,20,000मा दिन्छु। बडा अचम्म कुरा। अन्त मेरो स्किम त 6 लाखको छ भने 3,20,000मा दिन्छु भने त अन्डर फिनान्स त यहीँ भयो नि त। लोन लिनेले एनपिए गराएको होइन, यो चाहिँ ब्याङ्कले एनपिए गराएको। देखाइदियोस्, आज मेरो चुनौती, सिपिएम पार्टीको चुनौती, ब्याङ्कले भनिदियोस्, जसले 10 लाख गरेको छ 10 लाख एकै पैसा नकाटेर दिएको देखाओस्, जसले 5 लाख गरेको छ 5 लाखले एकै पैसा नकाटेर देखाओस्। तर होइन, अफिसरले अफिसरी देखाएर 2 लाख 3 लाख काटिदिन्छ अनि भन्छ एनपिए। एनपिए त अन्डर फिनान्स भएपछि एनपिए नै हुन्छ। र अन्डर फिनान्स गर्नु बन्द गर्नुपर्छ एलबिओहरूले। तपाईँहरूको मिटिङमा यो कुरा उठाऊ, अन्डर फिनान्स गरेर मान्छेलाई, बेकारीलाई झन् बेकार बनाउने अवस्था नगर। यसैले गर्दा फेरि पनि आह्वान गर्छु, सम्पूर्ण पहाडमा नौजवान भाइ बहिनीहरू, अब त नेट छ, इन्टरनेटमा बस्नुहोस्, हेर्नुहोस्, जहाँ चाहिँ तपाईँलाई अप्ठ्यारो पर्छ गर्नुहोस् आन्दोलन, आन्दोलनमा गर्नुहोस्, आफ्नो अधिकार सुरक्षा गर्ने। कति जाने कति चाहिँ जाने बेङ्गलोर, कति जाने चेन्नई, कति जाने दिल्ली, आफ्नै घरमा व्यवसाय गरेर खानुपर्छ। हाम्रो यहाँनिर सम्पूर्ण चिजको फाइदा छ, फेसिलिटी छ, तर त्यति हो, ब्याङ्कले पैसा दिँदैन भनेर तपाईँहरू जानुहुन्छ, फर्किआउनुहोस्। तपाईँहरूले आफ्नै ठाउँमा व्यापार गर्नुपर्छ। किनभनेदेखिलाई यसमा म भन्छु एउटा, जिटिए चाहिँ नोडल अफिसर हुनुपर्छ। कुनै पनि लोनीले लोन एप्लाई गर्यो र त्यसलाई पैसा पाएन भने जिटिएले सरासरी इन्टरभेन गर्नुपर्छ, सरासरी इन्टरभेन गर्नुपर्छ र इन्टरभेन गरेर भन्नुपर्छ किन पैसा पाएन। तर आज त्यो भएन भने बेकारीले केही भन्नु सक्दैन, बेकारी डरले चुप्प लागेर बस्छ, पैसा पनि दिँदैन कि भन्ने कुरा। र म जिटिएका चेयरम्यानलाई भन्छु, जति पनि पहाडमा सरकारी निकायद्वारा दिइने लोनहरू छ, ती लोनहरूमा जिटिएले डाइरेक्ट इन्टरभेन गर। जस जस जुन जुन ब्याङ्कले उसलाई दुःख दिँदैछ त्यो ब्याङ्कलाई चिठी लेख्नुहोस् र उसको रिजनल म्यानेजर भन्नुहोस् कसले दुःख दिन्छ, किन दुःख दिन्छ भन्ने कुरा खोजिने काम अब जिटिएको पर्यो। त्यो बेकारीलाई लज्जित बनाएर कालिम्पोङै छोडेर पहाडै छोडेर जाने नबनाइदिनुहोस् भन्ने कुरा। किनभने हाम्रो पहाड आज खाली भइसक्यो, सब छोराछोरी बाहिर पढ्नु, सबै बाहिरै काम गर्नु गएकोले।
आज कोही छैन। त्यस्तो अवस्थालाई सुधार्नको निम्ति हाम्रो भाइ बहिनी छोराछोरी जति पनि बाहिर छ, उसलाई फर्काएर ल्याएर आफ्नै ठाउँलाई सुन्दर बनाउने काम सिपिएम आह्वान गर्छ।